हेलो स्टुडेन्ट्स, यस भिडियोमा हामी डिफरेन्सियल इक्वेसन्स भन्ने च्याप्टरको लिनियर इक्वेसन भन्ने टपिकमा डिस्कसन गर्छौँ। ओके, लिनियर इक्वेसन भनेको के हो त भन्दाखेरि a first order and first degree differential equation is said to be a linear equation if it can be written in the form dy by dx plus py equal to q, where p and q are the function of x or constants but not of y। भनेपछि के हुनु पर्यो भन्दाखेरि फर्स्ट अर्डर एन्ड के त फर्स्ट डिग्री डिफरेन्सियल इक्वेसन हुनु पर्यो। भनेपछि अर्डर पनि 1 हुनु पर्यो, डिग्री पनि के हुनु पर्यो 1 हुनु पर्यो। त्यस्तो टाइपको लिनियर इक्वेसन्स। भनेपछि हेर्नुहोस् त dy by dx plus py equal to q, यहाँ के छ यो dy by dx भनेपछि यसको अर्डर कति छ 1 छ, डिग्री कति छ 1 छ। Dy by dx plus py equal to q यस्तो फर्म आयो भने हामी यसलाई के भन्छौँ त लिनियर इक्वेसन्स भनेर भन्ने भयो। Where p and q are the function of, यो p र q चाहिँ कस्तो हो त फङ्सन अफ के हो त x हो, बट not के हो त y। खासमा यसलाई यसरी पनि भन्न सकिन्छ जुन के हो त dy by dx plus function of x हो नि त p र q त, भनेपछि p of x y है इक्वल टु q x। खासमा यस्तो हो लेख्न पर्ने। यो चाहिँ के त px, p र के त q चाहिँ के त फङ्सन अफ x हो, बट not के हो त y। y चाहिँ के होइन फङ्सन अफ के होइन त x होइन है, यो कुरा थाहा पाउनु पर्यो। For example the equation dy by dx plus के त xy equal to x square। हेर्नुहोस् त यो भनेको कस्तो फर्ममा ठ्याक्कै कस्तो फर्ममा गयो dy by dx होइन, अनि यो भनेको के त p भनेको ठाउँ p को ठाउँ कति छ हामीसँग x, p के अरे x p को ठाउँ कति छ हामीसँग x छ p होइन, त्यसो भने के त y equal to यति भनेको त q, भनेपछि p भनेको के भयो हामीलाई यहाँनिर x भयो, q भनेको कति भयो हामीसँग x square भयो। भनेपछि कस्तो ठ्याक्कै कुन फर्ममा गयो त dy by dx plus py equal to q को फर्ममा गयो भने यसलाई हामी के भन्छौँ त लिनियर इक्वेसन्स भनेर भन्ने भयो। र यो दुईटा फङ्सन हेर्नु है, यो चाहिँ यो फर्म र यो फर्म चाहिँ कस्तो फर्ममा हुनु पर्यो एक्समै हुनु पर्यो। यो र यो फर्म चाहिँ किन कस्तो खालको फङ्सन हो एक्समा, p and q are the function of के हुनु पर्यो एक्स अथवा के हुनु पर्यो कन्स्ट्यान्ट हुनु पर्यो। यहाँनिर अर्को वाइ यस्तो टर्महरू आउनु भएन, why term आयो भने अर्कै फर्म बन्छ है। त्यही भएर यो चाहिँ पिवाई हुनु पर्यो, यहाँ चाहिँ के त एक्सकै फर्म हुनु पर्यो, यो पनि एक्स हुनु पर्यो, यो पनि एक्स हुनु पर्यो है त। भनेपछि यसलाई हामी के भन्छौँ त लिनियर इक्वेसन्स भनेर भन्ने भयो है। ओके, अब यहाँनिर हेरौँ step of finding the solutions भनेको छ होइन। पहिला सुरुमा त हामीले के गर्नु पर्यो त भन्दाखेरि अब लिनियर इक्वेसन छ कि छैन चेक गर्नु पर्यो। भनेपछि लिनियर इक्वेसन हुनको लागि कस्तो हुनु पर्यो अरे dy by dx plus py equal to q, ठ्याक्कै यो फर्म हुनु पर्यो होइन। यस्तो छैन भने फेरि ठ्याक्कै यो फर्ममा लानु पर्यो। पहिला सुरुमा चेक गर्नु पर्यो हामीले कस्तो एक्सप्रेस गर्नु पर्यो dy by dx plus py equal to q, यो फर्ममा छ कि छैन हेर्नु पर्यो। यो फर्ममा छैन भने यो फर्ममा लग्नु पर्यो, अनि बल्ल हामीले लिनियर इक्वेसन सल्भ गर्न सक्ने। ओके, अब हामीलाई नेक्स्टमा के गरौँ, find the integrating factor. Integrating factor IF equal to E यो पावरमा है, ई को पावरमा इन्टिग्रेसन पी डिएक्स, यसलाई हामी यस्तो पनि हो IF equal to चाहिँ के त ई को पावरमा पी अफ एक्स डिएक्स। यो पी भन्ने फङ्सनलाई चाहिँ विथ रेस्पेक्टको त डिएक्सको रेस्पेक्टमा के गर्नु पर्यो इन्टिग्रेसन गर्नु पर्यो भने त्यसलाई हामी के भन्छौँ त इन्टिग्रेटिङ फ्याक्टर भनेर भन्ने भयो, IF भन्छ इन्टिग्रेटिङ फ्याक्टरलाई है। अब एक्चुअलमा इन्टिग्रेटिङ फ्याक्टर भने चाहिँ के हो त भन्दाखेरि the integrating factor is a function that helps make the equation exact so we can easily integrate both side. भनेपछि के रहेछ त भन्दाखेरि त्यसले इन्टिग्रेटिङ फ्याक्टरले के गर्छ त भन्दाखेरि इक्वेसनलाई चाहिँ के गर्छ एक्ज्याक्ट बनाउँछ, एक्ज्याक्ट बनाउन हेल्प गर्छ होइन। अनि एक्ज्याक्ट भइसकेपछि हामीले के गर्न सक्छौँ इजिली त्यो दुवै बोथ साइडलाई के गर्न सक्छौँ हामीले इन्टिग्रेसन गर्न सक्छौँ। सो इन्टिग्रेटिङ फ्याक्टर भनेर के कुरा बुझ्नु पर्छ तपाईँले भन्दाखेरि the integrating factor is a function that helps make the equation exact so we can get the easily integrate the both side है। यसको मिनिङ अलिक धेरै नै छ, अहिले हामीले यति मात्र बुझौँ। इन्टिग्रेटिङ फ्याक्टर भनेको चाहिँ के रहेछ एउटा इक्वेसनलाई एक्ज्याक्ट बनाउनलाई, एक्ज्याक्ट बनाउने एउटा टुल्स रहेछ होइन, त्यसलाई हामी IF भनेर भन्छौँ, इन्टिग्रेटिङ फ्याक्टर भन्छौँ। ओके, जुन कसरी निकाल्छौँ IF चाहिँ ई को पावरमा इन्टिग्रेसन अफ पी डिएक्स होइन। पिएक्स भन्ने फङ्सनलाई चाहिँ हामी के गर्छौँ त डिएक्सको रेस्पेक्टमा के गर्छौँ इन्टिग्रेसन गर्छौँ है। ओके, अब जब इन्टिग्रेटिङ फ्याक्टर आउँछ नि अब के गर्छौँ त्यसलाई multiplying by integrating factor on के त both side of equation one। यो इक्वेसन वानमा चाहिँ बोथ साइड, यता लेफ्ट ह्यान्ड साइडमा पनि इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्छौँ, राइट ह्यान्ड साइडमा पनि के गर्छौँ हामीले इन्टिग्रेटिङ फ्याक्टरले के गर्छौँ मल्टिप्लाई गर्छौँ। अनि कस्तो एक्सप्रेस कस्तो फर्ममा जान्छ त हामीलाई भन्दाखेरि यो d by dx युभी भए जस्तो फर्ममा जान्छ भनेपछि युभी भन्ने यस्तो फर्ममा जान्छ होइन। भनेपछि why into IF भनेपछि यसलाई चाहिँ अब ठ्याक्कै भन्नुपर्दाखेरि फर्म चाहिँ कस्तो हुन्छ नि, डी बाई डिएक्स युभी भन्ने यस्तो फर्ममा जान्छ क्या। यो भनेको चाहिँ अब यस्तो ठ्याक्कै फर्म कस्तो हुन्छ त, you D by dx यसको डेरिभेटिभ गर्दा प्लस के त भी डियु बाई के हो त डिएक्स हो, यस्तो फर्ममा जाने भयो। यस्तो फर्ममा आउँछ होइन। यो फर्म आइसकेपछि के त यसमा हामीले रिप्रेजेन्ट गर्न सक्छौँ, ठ्याक्कै यो फर्म बन्ने भयो। अब राइट ह्यान्ड साइडमा चाहिँ के हुने भयो त, क्यु इन्टु के हुने भयो त IF हुने भयो है। ओके, अब यो इन्टिग्रेसन अब के अरे डी बाई डिएक्सलाई हटाउने हो भने त हामीले बोथ साइड के गर्नु पऱ्यो, इन्टिग्रेटिङ गर्नु पऱ्यो। यहाँ पनि इन्टिग्रेसन राखिदिनु पऱ्यो, यहाँ पनि इन्टिग्रेसन राखिदिनु पऱ्यो होइन। यहाँ पनि इन्टिग्रेसन राख्ने र यहाँ पनि इन्टिग्रेसन राख्ने हो भने त इन्टिग्रेसन र डिएक्स भनेको के भयो, 1 भयो। भनेपछि यतापट्टि चाहिँ के त इन्टिग्रेसन I के अरे क्यु इन्टु IF हुने भयो विथ रेस्पेक्ट टु डिएक्स होइन। यसरी हामीलाई के त फर्म भन्ने होला। हेर्नुहोस्, y into IF equal to integration Q into IF dx, integration sign IC के हुन्छ प्लस सी। ओके, then के गर्छ, evaluate the integral on the के त आरएचएस। अब हामीले यो एलएचएसमा त हाम्रो इन्टिग्रेटिङ साइनै हट्यो, अब यसलाई इन्टिग्रेसन गर्न जरुरत परेन। अब हाम्रो इन्टिग्रेसन कहाँ छ, यहाँनिर आरएचएसमा छ। भनेपछि अब आरएचएसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, इन्टिग्रल गर्नु पऱ्यो। यो आउने फर्मलाई पुरै फर्मलाई इन्टिग्रेसन गर्छौँ, अनि त्यसपछि त्यसले आउने सोलुसन नै के हो त हामीलाई रिक्वायर्ड सोलुसन हुने भयो। कसको, लिनियर इक्वेसनको सोलुसन हुने भयो है त। ओके, त्यसो भने एउटा क्वेसन गरौँ। ओके, क्वेसन नम्बर 1मा हेरौँ, dy by dx plus 3y equal to eco power x minus x भनेर दिएको रहेछ है त। ओके, भनेपछि अब यो त लिनियर इक्वेसन हो कि होइन पहिला हेरौँ। भनेपछि के त लिनियर इक्वेसन के हो त, हो dy by dx plus के त 3y equal to eco power minus x भनेको त के त dy by dx plus py equal to q भन्ने फर्ममा गयो नि त होइन। ओके, त्यसमा यसलाई इक्वेसन 1 बनाइदियो नि त। The given equations dy by dx plus 3y equal to eco power minus x, यसलाई इक्वेसन 1 बनाइदियो है त। इक्वेसन 1 लेखौँ, equation 1। Okay, is of the form, कस्तो फर्ममा गयो हामीलाई, form dy by dx plus py equal to q भन्ने फर्ममा गयो। सो it is के हो त linear differential equation, linear differential equation. कस्तो त लिनियर डिफरेन्सियल इक्वेसन। त्यसो भने here p को ठाउँमा कति छ हामीसँग, p को ठाउँमा 3 छ, p equal to 3, q equal to कति छ हामीसँग, q equal to e को पावर माइनस x। त्यसो भने अब हामीले के निकाल्छौँ भनेको छौँ, integrating factor IF, integrating factor कसरी निकाल्छौँ अरे, e को पावरमा इन्टिग्रेसन p dx। Okay, त्यसो भने e को पावरमा इन्टिग्रेसन p dx भनेपछि p को ठाउँमा कति छ, 3 छ, 3 dx। यो भनेको के त e को पावर 3 भने त कन्स्ट्यान्ट हो, 3 अगाडि निकालिदिउँ dx, e को पावर 3 जस्ता जस्तै भइहाल्यो, dx को इन्टिग्रेसन के हुन्छ x, भनेपछि के त e को पावर 3x रहेछ IF चाहिँ। भनेपछि अब हामीले के गर्छौँ र यो IF लाई यो इक्वेसन 1 लाई चाहिँ के त बोथ साइड के गर्छौँ, मल्टिप्लाई गर्छौँ। भनेपछि multiplying both side of 1 by के ले e को power 3x, we get के हुने भयो त त्यसो भने भन्दाखेरि यसलाई बोथ साइड मल्टिप्लाई गर्नु पर्यो भनेपछि e को power 3x dy by dx plus 3 e को power 3x y equal to e को power 3x dot e को पावर माइनस x, यस्तो फर्ममा। अब यति भने त के हो हेरौँ त, यति भने त के हो त d by dx y एउटा y जस्ता जस्तै छ, यहाँ y छँदैछ, y अर्को हामी थपेको के हो e को पावर 3x, ठ्याक्कै यो फर्ममा गयो हेरौँ है। अब हो कि होइन हेरौँ है त, यो त युभीको फर्ममा गयो नि त होइन। युभीको फर्मुलाले के भनेको थिएँ मैले, you same derivative of के हो त भी, अनि भी सेम डेरिभेटिभ अफ के हो त यु भनेको थिएँ। भनेपछि यु ल मानौँ u same derivative of v भनेपछि you same भनेपछि why same derivative of यसको डेरिभेटिभ गर्दा कति भयो त 3 अगाडि आउँछ, यो 3 अगाडि आयो e को पावर 3x plus अर्को के सेम भी सेम भनेपछि e को पावर 3x के को डेरिभेटिभ why को डेरिभेटिभ dy by dx। ल हेर्नुहोस् ठ्याक्कै यो फर्म यति फर्म भन्नु र यो भन्नु के रहेछ त? सेम रहेछ, युभीको फर्म रहेछ हैन। भनेपछि यता आरएचएसमा के भयो त? यो बेस के छ? सेम छ, भनेपछि पावर के गरौँ? एड गरौँ। भनेपछि 3x minus x गर्दा कति भयो त? 2x हुने भयो है त। ओके, त्यसो भने अब के गर्छौँ भने हामीले इन्टिग्रेटिङ अन के हो त? बोथ साइड इन्टिग्रेसन गर्छौँ हामीले। त्यसो भने इन्टिग्रेटिङ we get के हुने भयो त? यसलाई इन्टिग्रेसन गरिदिने हो भने त इन्टिग्रेसन र डिएक्स भने डिवाई डिएक्स भने त के त 1 हुन्छ, भनेपछि y equal power 3x हुने भयो। यता राइट ह्यान्डमा चाहिँ के हुने भयो त? इको पावर 2x dx बन्ने भयो। त्यसो भने के भन्न पाइयो त भन्दाखेरि अब y equal power 3x यसलाई जस्ता जस्तै राखौँ, यसको इन्टिग्रेसन के त? एक्सपोनेन्सियलको इन्टिग्रेसन एक्सपोनेन्सियलै हुन्छ। यो पावरमा भएको जुन के त कोफिसियन्ट छ नि, एक्सको कोफिसियन्ट चाहिँ के गर्छ? मुनि झर्छ, बाई 2 प्लस सी। भनेपछि अब यसलाई यत्तिकै छोडे पनि भयो, यो चाहिँ के त यता राइटमा कटाउने हो भने त के त y equal to यो त मुनि जान्छ, भनेपछि eco power 2x by 2 eco power 3x हुने भयो प्लस सी बाई इको power 3x हुने भयो। हेरौँ है त। त्यसो भने अर्को अब के हुने भयो त? y equal to अब eco power 2x dot 2 भयो, यो इको पावर 2x चाहिँ माथि लग्ने भने eco power minus 3x plus c eco power minus 3x। Okay, y equal to यो के हो त? बेस सेम भयो भनेपछि पावर के हुन्छ? एड हुन्छ, भनेपछि eco power 2x minus 3x भनेपछि कति eco power minus x by 2 plus c eco power minus 3x। यसरी हामीले के गर्छौँ? सोल्युसन निकाल्न सक्छौँ। अथवा यो पुरै पार्ट यति गर्नलाई झन्झट लाग्छ, गाह्रो लाग्छ भने हामीले अघि अगाडि एउटा के भनेर पढेको थियौँ भने यहाँनिर हेर्नुहोस् है, हो यो फर्म पनि हो ठ्याक्कै यो यसलाई यति मल्टिप्लाई गरिसकेपछि यति फर्म भइसके पछाडि हामीलाई कुन फर्म दिन्छ अरे? यस्तो फर्म दिन्छ अरे। ल हेर्नुहोस्, y into IF equal to integration के त इन्टिग्रेसन के त क्यु इन्टु IF dx भन्ने यो फर्म दिने भयो। यो काम गरिसकेपछि त यो फर्म आउने हो नि त। त्यो पछि डाइरेक्टली हामीले के गर्न पनि सक्छौँ भन्दाखेरि डाइरेक्टली हामीले यति पार्टलाई ल यति पार्ट हटाइदिउँ होइन, यति पार्ट बिर्सिदिउँ होइन, यति पार्ट बिर्सेर यस पछाडि यस्तो गरेर पनि पाइयो। अब the required solution is के भनिदिनु पर्यो भन्दाखेरि अब हाम्रो अगाडि फर्म के थियो अरे हेरौँ त, y into IF equal to integration q into IF dx हो। यही फर्म लेख्दै डाइरेक्टली काम गर्दै पनि हुन्छ। Y into IF integration q into IF dx। Okay, त्यसो भने हेरौँ y into IF भनेको कति छ हामीसँग? Eco power 3x, eco power 3x। Q into IF भनेको क्यू भनेको ठाउँमा कति छ हामीसँग? Eco power minus x dot eco power 3x dx। Okay, y eco power 3x dot यो भनेको इको पावर 2x dx, यसलाई इन्टिग्रेसन गरिदिने भने y eco power 3x equal to यसको इन्टिग्रेसन के हुन्छ? Eco power 2x by 2 plus c हुने भयो। अब यसलाई मिलाइदिने, यसलाई राइटमा कटाइदिने भने त y 1 by 2 eco power minus x plus c dot eco power minus 3x which is the required solution. यसरी डाइरेक्टली गर्न पनि सकिन्छ, तर के हो त यति फर्म चाहिँ हामीले के गर्नुपर्छ? याद गर्नु पर्यो। लिनियर इक्वेसनले दिने सोलुसन चाहिँ के त यो हो भनेर याद गरिदिन पर्यो। भनेपछि यति सोलुसन थाहा भयो भने डाइरेक्टली हामी यसरी गर्न पनि सक्छौँ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा के भनेको छ हामीसँग भन्दाखेरि dy by dx plus 3 by x y equal to 9x को पावर 5। ओके, यो चाहिँ लिनियर इक्वेसन हो कि होइन? हो, dy by dx plus के त py equal to q, ठ्याक्कै यो फर्ममा गएको छ भने के हो त त्यसलाई हामी के भन्छ लिनियर इक्वेसन भनेर भन्नुभयो। त्यसो भने कम्पेरिङ विथ केसँग डाइरेक्टली गरेँ है त मैले, कम्पेरिङ विथ केसँग कम्पेयर गर्नु पऱ्यो? With dy by dx plus py equal to q। Okay, p equal to कति छ हामीसँग? p को ठाउँमा 3 बाई एक्स छ भनेपछि 3 बाई एक्स, q को ठाउँमा कति छ हामीसँग? 9 एक्सको पावर 5। ओके, त्यसो भने अब हामीलाई के चाहियो? इन्टिग्रेटिङ फ्याक्टर IF, भनेपछि IF integrating factor equal to eco power pdx। Okay, भनेपछि इको पावरमा इन्टिग्रेसन p भनेको कति छ हामीसँग? 3 by x dx। Okay, eco power अब यो 3 त कन्स्ट्यान्ट हो, 3 अगाडि तान्नु, integration 1 by x dx, यो भनेको इको पावर 3 1 by x dx भनेको के त log x हो, त्यसको इन्टिग्रेसन त 1 बाई एक्स dx को इन्टिग्रेसन के त log x हो। ओके, अब हामीलाई एउटा कुरा थाहा पाउनु पर्यो, इको पावरमा log x भयो भने के हुन्छ भन्दाखेरि इको पावर log x भनेको x हुन्छ, यति कुरा थाहा पाउनु पर्यो हामीले है। इको पावर log x भनेको x हुनु पर्यो। अब हामीलाई 3 आइरहेको छ भनेपछि log आएको छ, 3 आएको छ भनेपछि लगको त प्रोपर्टीहरू याद गर्नु पर्यो हामीलाई। लगको फर्स्ट प्रोपर्टीले के भन्छ अरे, log x को पावरमा n छ भने n log के भन्न पायो, x भन्न पायो। भनेपछि त n log x छ भने पनि त के त log x को पावर n बनाउन सकिन्छ नि होइन। भनेपछि यसलाई हामीले के लेख्न सकिन्छ, इको पावर log x को होल पावरमा कति 3 गरिदिउँ। भनेपछि इको पावर log x भनेको त के रहेछ त, यो x मात्र आउँदो रहेछ। भनेपछि इको पावर log x को क्युब भनेपछि के मात्र हुने रहेछ त, x cube मात्र हुने रहेछ है। यति कुरा थाहा पाउनु पऱ्यो हामीले है त। ओके, त्यसो भने अब हामीलाई के गरौँ त, इन्टिग्रेटिङ फ्याक्टरले के गरौँ, बोथ साइड के गरौँ, मल्टिप्लाइङ गरौँ होइन। भनेपछि multiplying both side of 1 by केले, बाई IF अथवा के त x cube हो नि होइन। We get, त्यसो भने के हुने हामीलाई हेर्नुहोस् त, अब हामीले त यसलाई मल्टिप्लाई गर्ने 1लाई, भनेपछि x cube dy by dx plus 3 dot x dot x cube dot y होइन, 9 एक्सको power 5 dot x cube. Okay, यसले यसलाई काट्दाखेरि के भयो त, एक्स क्युब भनेपछि एक्स स्क्वायर हुने भयो। अब हामीले यसलाई फर्म कस्तो बन्ला भनेर टाउको दुखाउनै पर्दैन, तपाईँले अलिकति आइडिया लगाउनुहोस्। डी बाई डिएक्स भयो, यहाँ कस्तो छ, कुन छ, वाइ छ, वाइ भयो, अनि वाइसँग कुन छ, IF भनेको कति छ हामीसँग, एक्स क्युब छ, एक्स क्युब। ठ्याक्कै यति फर्म लेख्दै हुन्छ, केही टाउको दुखाउनु जरुरत छैन है। यहाँ वाइ भन्ने फङ्सन पछि वाइ भन्ने आइरहेको छ हामीसँग, यो वाइ लिइहाल्नुहोस्। अनि कुनले मल्टिप्लाई गरे हो, एक्स क्युबले, त्यसले मल्टिप्लाई गरे भनेपछि यसलाई खोलिदिने हो भने युभीको फर्मुला लगाइदिने भने ठ्याक्कै कुन फर्म आउँछ, यो फर्म आउँछ है। अब यो आइडिया नआउनु सक्छ कतिपयलाई, अब अलिकति दिमाग लगाउने के छ, यहाँ वाइ छ, वाइ लिइहाल्ने, अनि कसले मल्टिप्लाई गरे हो, बोथ साइड एक्स क्युबले मल्टिप्लाई गरे हो भनेपछि एक्स क्युबले मल्टिप्लाई, हरेकमा यही गरिदिने हो भने मिल्छ है। अनि यो फर्म खोल्ने हो भने ठ्याक्कै यो फर्म आउँछ, भनेपछि यो फर्म भन्नु नै के रहेछ, यो फर्म भन्नु नै के रहेछ, यो रहेछ। भनेपछि त्यति कुरा ख्याल गर्नु पऱ्यो है। भनेपछि यो भनेको 9, यो बेस सेम छ भनेपछि पावर एड हुन्छ, भनेपछि के त एक्सको पावर 8 हुने हो। अब त के गर्छौँ, इन्टिग्रेटिङ के हुने भयो त्यसो भने इन्टिग्रेसन गरिदिने हो भने त यो इन्टिग्रेसन डी बाई डिएक्स भनेर त 1 हुने भयो, भनेपछि why x cube, यो भनेको इन्टिग्रेसन 9 एक्सको power 8 dx. Okay, y x cube यो 9 एक्सको पावर कति भयो इन्टिग्रेसन गर्ने भने 9 अगाडि भयो, एक्सको पावर 8को इन्टिग्रेसन गर्दा के त के हुने भयो, इन्टिग्रेसन एक्सको पावर एन डिएक्स भने त के रहेछ, एक्सको power n plus 1 by n plus 1 हो नि त होइन। भनेपछि के त 8 प्लस 1 भनेको 9 whole by 9 plus c, 9 n के भयो क्यान्सल भयो, भनेपछि के त y x cube equal to एक्सको power 9 plus C, यत्तिकै छोडे हुन्छ, अथवा यो एक्स क्युबले डिभाइड गर्ने भने 6 हुन्छ, अनि यहाँ प्लस डिभाइडबाट माथि जाँदाखेरि के हुन्छ एक्सको पावर माइनस 3 हुने भयो है। ओके, अथवा यसलाई मिलाइदिने भने why equal to यो एक्सको power 6 plus x minus 3 c यस्तो फर्ममा आउने भयो है त। अथवा मैले के भनेको थिएँ, यति पार्टलाई यो मल्टिप्लाई नगरौँ डाइरेक्टली गरिदिउँ भन्ने हो भने डाइरेक्टली गर्न कति पार्ट हटाउनु पर्यो हामीले भनेपछि यो पार्ट भनेपछि के कुरा चाहिँ याद गर्नु पर्यो एउटा कुरा, the general solution is, the solution is के हो त, why into कस्तो हुनु पर्यो अरे, IF integrations Q into IF dx, यो फर्म हुनु पर्यो। यति कुरा थाहा पाउनु पर्यो। भनेपछि why into IF भनेको कति छ हामीसँग एक्स क्युब, क्यू भनेको कति छ हामीसँग 9 एक्सको पावर 5, IF भनेको कति छ हामीसँग x cube dx. Okay, y x cube equal to 9 अगाडि तानिदिउँ, इन्टिग्रेसन एक्सको पावर 8 डिएक्स हुने भयो, y x cube equal to 9 एक्सको power 8को integration के त एक्सको power 9 by 9 plus c, यो रहेछ y x cube equal to एक्सको power 9 plus c, which is the required solution. यसरी डाइरेक्ट गर्न पनि सकिन्छ है। ओके, नेक्स्टमा जाउँ, Question number 3, x dy by dx minus y equal to 2x cube. Okay, यो लिनियर इक्वेसन हो कि होइन? लिनियर इक्वेसन हुनको लागि के हुनु पर्यो? Dy by dx plus py equal to q। Dy by dx single हुनु पर्थ्यो। Dy by dx single छ त अगाडि के आइरहेको छ? एक्स आइरहेको छ। त्यही भएर यो लिनियर इक्वेसन होइन। होइन भने यसलाई हामी के गर्नु पर्यो? लिनियर इक्वेसन लेख्नु पर्यो, लिनियर इक्वेसन बनाउनु पर्यो। भनेपछि के हुने भयो त? यो बोथ साइड एक्सले डिभाइड गरिदिने भने त यो एक्स हट्यो नि त होइन, एक्स हट्यो, डिवाई बाई डिएक्स मात्र बच्यो। यहाँ कति भयो? 1 बाई एक्स भयो वाइ होइन। यहाँनिर एक्सले डिभाइड गरिदिने भने कति भयो त हामीलाई? 2x square हुने भयो। यो एक्स हटाउनको लागि बोथ साइड के त के गर्यौँ हामीले? एक्सले के त डिभाइड गरिदियौँ। भनेपछि एक्स हट्यो, यहाँनिर 1 बाई एक्स बच्यो, यहाँ भयो के भयो त? 2x square बच्यो। अब चाहिँ बल्ल के त लिने इक्वेसन गयो dy by dx plus q py equal to क्यूको फर्ममा गयो। यसलाई इक्वेसन 1 मान्यौँ। भनेपछि अब के गरौँ? कम्पेरिङ विथ केसँग कम्पेयर गर्नु पऱ्यो अरे? Dy by dx plus py equal to q। त्यसो भने here P भने कति आयो हामीलाई? पी भने त यो पुरै माइनस सहित लिनु पऱ्यो नि त, हामीले त्यहाँ प्लसमा छ, हेर्नुहोस् है यहाँ प्लसमा छ, भनेपछि माइनस सहित लिनु पऱ्यो भनेपछि माइनस 1 बाई एक्स। क्यू भनेको कति छ हामीसँग? 2x square. Okay, त्यसो भने के भन्नु पाइयो? के गर्नु पऱ्यो त हामीले भन्दा IF निकाल्नु पऱ्यो। IF equal to integration के अरे सरी IF equal to eco पावरमा integration P dx. Okay, eco पावरमा integration P भनेको कति? 1 by x dx. Okay, eco पावरमा अब यो माइनसलाई अगाडि निकाल्नु न, minus integration 1 by x dx। यो भनेको के हुने भयो त? Eco power minus log x। अब हामीले इको पावर लग एक्स मात्र बनाउने हो नि त। इको पावर लग एक्स भनेको चाहिँ के अरे एक्स हो, यहाँ जे छ त्यो हुने हो, तर यहाँ माइनस 1 आइरहेको छ हेर्नुहोस्। यो माइनसलाई के हो अहिलेको जस्तो पावर लगाइदिउँ, लग एक्सको पावर एन भयो भने एन लग के हुन्छ? एक्स हुन्छ भनेको थियौँ। भनेपछि यहाँ त माइनस 1 छ भनेपछि माथि उकालिदिउँ। त्यसो भने इको पावर लग एक्सको माथि माइनस 1 हुने भयो, भनेपछि कति मात्र बच्ने भयो त? एक्सको पावर माइनस 1। यो भनेको के हो त? 1 बाई एक्स। IF भनेको कति आयो? 1 बाई एक्स आयो है। ओके, अब मल्टिप्लाइङ अन बोथ साइड केले? आइएफले। भनेपछि के गर्नु पर्यो हामीले? Multiplying both side by both sides of 1 by केले? आइएफले। त्यसो भने we get हेर्नुहोस् है, अब बोथ साइड के त 1 बाई एक्सले मल्टिप्लाई गर्नु पर्यो भनेपछि यो 1लाई हो नि त होइन, भनेपछि 1लाई 1 by x dy by dx minus 1 by x dot 1 by x dot y, यो भनेको 2x square dot 1 by x। यसलाई सिम्प्लिफाई नगरौँ, डाइरेक्ट अहिले भर्खर मैले भनेको तरिकाले डी बाई डिएक्स लेखिहालौँ, यो वाइ लेखिहाल्ने, केले मल्टिप्लाई गरेँ हामीले बोथ साइड? 1 बाई एक्सले, भनेपछि 1 बाई एक्स इक्वल टु, अब यहाँ चाहिँ काटकुट गरौँ, यो भनेको के त 2x मात्र बस्यो। ओके, अब त्यसो भने अथवा यसलाई मिलाएर 1 बाई एक्स के अरे माइनस 1 बाई एक्स स्क्वायर बनाएर यो फर्म हुन्छ भनेर थाहा छ भने त्यो गर्दा नि भयो, थाहा छैन भने चाहिँ डाइरेक्टली why लिने, केले मल्टिप्लाई गऱ्यौँ? आइएफले मल्टिप्लाई गऱ्यौँ। त्यही भएर अब यो चाहिँ युभीको फर्मुला डेरिभेटिभको के त प्रोडक्ट रुलमा गयो, प्रोडक्ट रुललाई चाहिँ के हो त खोलिदिने भने ठ्याक्कै कुन फर्म आउँछ? यो फर्म आउँछ है। ओके, इन्टिग्रेटिङ गर्ने भने इन्टिग्रेसन गरिदिने हो भने के हुने भयो त? यो integration d by dx भनेको त 1 भइहाल्यो, why 1 by x भयो, यो चाहिँ इन्टिग्रेसन 2x dx हुने भयो है। भनेपछि why by x भयो, यसको इन्टिग्रेसन 2, एक्सको integration x square by 2 plus c, यो र यो चैट why एक्सले उता मल्टिप्लाई गरिदिने भनेको त x cube plus c x। यसरी चाहिँ के आउँछ हामीलाई सोल्युसन आयो। अथवा डाइरेक्टली गरे नै हुन्छ, यति पार्ट यहाँ पछि चाहिँ के गरे नै हुन्छ अरे the solution is के भन्ने हामीले सोल्युसन is कति हो त y into IF equal to integration q into IF dx। भनेपछि why into IF भनेको छ 1 बाई एक्स, क्यू भनेको छ हामीसँग यहाँनिर हेर्नुहोस् है, क्यू भनेको छ 2x square, 2x square dot 1 by x dx हुने भयो होइन, 1 बाई के अरे why by x, यो भनेको त यो र एक्स र यो काट्यो, पछि 2 जस्ता जस्तै इन्टिग्रेसन एक्सको इन्टिग्रेसन के त x square by 2 plus c, र यो चैट यसले उता मल्टिप्लाई गरिदिने भने के हुने भयो त एक्स क्युब प्लस सिएक्स।
यसरी डाइरेक्टली यो गरे पनि हुन्छ है। ओके, नेक्स्टमा जाउँ। क्वेसन नम्बर 4 मा 1 plus x square dy by dx plus 2xy equal to 4x square। यो लिनियर इक्वेसन हो कि होइन? लिनियर फर्ममा छ त? छैन, किनभने dy by dx के हुनु पर्यो? सिङ्गल हुनु पर्यो। भनेपछि यसलाई लिनियर बनाउने भने बोथ साइड केले डिभाइड गर्छौँ? 1 प्लस x square divide गर्छौँ। भनेपछि dy by dx 1 plus x square divide गर्दा यहाँनिर के त 2x by 1 plus x square, वाइलाई छुट्टै राखिदियो है। त्यसरी 4x square by 1 plus x square यो फर्ममा आयो। अब बल्ल केमा गयो त? Dy by dx plus py equal to q को फर्ममा गयो। त्यसरी कम्पेरिङ विथ केसँग? Dy by dx plus py equal to q। त्यसो भने p भनेको कति छ हामीसँग यहाँनिर? P भनेको 2x by 1 plus x square, q भनेको कति छ हामीसँग? 4x square by 1 plus x square. Okay, अब हामी के निकाल्नु? Integrating factor. Integrating factor eco पावरमा के त? Integration p dx। Okay, eco पावरमा integration p भनेको कति? 2x by 1 plus x square dx है। ओके, अब हेरौँ त अलिकति कम्प्लेक्स टाइपको फर्म देखियो, तर आत्तिनु परेन। यसो डिनोमिनेटर हेर्ने, डिनोमिनेटरलाई डेरिभेटिभ गर्दा न्युमिनेटर आउँछ भने लग के हुन्छ अरे? डिनोमिनेटर हुन्छ। भनेपछि हेर्नु त 1 प्लस एक्स स्क्वायरलाई डेरिभेटिभ गर्दा 2x आउँछ आउँदैन? भनेपछि के त लग के हुन्छ? डिनोमिनेटर। भनेपछि इको पावर लग के हुने भयो त? Denominator x square. त्यसो भने इको पावर लग एक्स भनेको एक्स हुन्छ भने eco power log 1 plus x square भनेको के हुने भयो त? 1 प्लस एक्स स्क्वायर भन्नु पाइयो है IF. Okay, त्यसो भने के हो त अब multiplying on both side, multiplying both sides of 1 by IF we get के हुने भयो त्यसो भने अब 1 लाई मल्टिप्लाई गर्नु पर्यो यसलाई, भनेपछि 1 plus x square dy by dx plus 2x by 1 plus x square dot केले मल्टिप्लाई IF ले 1 plus x square y equal to 4x square by 1 plus x square dot 1 plus x square हैन। ओके, अब यो र यो क्यान्सल हुन्छ, यो र पनि क्यान्सल हुन्छ, तर यतातिर नचलाउनुस्। डाइरेक्टली मैले के भनेको छु, d by dx लेखौँ, के लेखौँ, y लेखौँ, अनि केले मल्टिप्लाई गरेँ, 1 प्लस एक्स स्क्वायरले मल्टिप्लाई गरेँ, 1 प्लस एक्स स्क्वायरले मल्टिप्लाई गरेँ, यस्तो फर्म। अब यसलाई खोल्दा नै के हुन्छ, यो फर्म आउँछ है। त्यसपछि यो र यो चाहिँ के गरौँ, क्यान्सल गरौँ। त्यसो भने 4x square. अब इन्टिग्रेटिङ, यसलाई इन्टिग्रेसन गरिदिने हो भने के हो त, यो त d by dx integration भने त के त 1 भयो, भनेपछि y 1 plus x square, यो चाहिँ इन्टिग्रेसन 4x square dx। Okay, त्यसो भने अब के हो त, y यसलाई लेफ्टलाई चलाउनै परेन हैन, एक्स स्क्वायर इक्वल 4 अगाडि आइहाल्यो। एक्स स्क्वायरको इन्टिग्रेसन के भयो त, 2 प्लस 1 भनेको 3 by 3 plus c, which is the required solution है। यतिमै छोड्दै हुन्छ। ओके, नेक्स्टमा जाउँ। क्वेसन नम्बर 5 मा x plus 1 dy by dx plus 2y equal to e power x by x plus 1 है त। ओके, यो पनि लिनियरको फर्ममा छैन, लिनियर बनाऊ। लिनियर बनाउनको लागि के गर्नु भयो त, x plus 1 ले बोथ साइड के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। भनेपछि dy by dx plus 2 x plus 1 y equal power x dot x plus 1 dot x plus 1 अर्को दुईटा आयो भने चाहिँ x square भनेपछि है त। यसलाई इक्वेसन 1 मान्नु। कम्पेरिङ विथ केसँग, dy by dx plus py equal to q। P भनेको कति छ हामीसँग, 2 by x plus 1, q भनेको कति छ हामीसँग, equal power x by x plus 1 को होल स्क्वायर है। ओके, अब हामी के निकाल्नु पर्यो, IF integrating factor है।
त्यसो भने IF भनेको के त इको पावरमा p dx। त्यसो भने इको पावरमा p भनेको छ हामीसँग 2 by x plus 1 dx। अब त्यसो भने यो 2 लाई अगाडि निकाल्थ्यौँ न, 2 लाई अगाडि निकालिदिनु भने इको पावरमा 2 भयो, अगाडि आउँदा 1 by x plus 1 dx। Okay, अब कस्तो फर्ममा गयो त यो 1 by x plus 1 numerator के डिनोमिनेटरमा केही पनि 1, डिनोमिनेटरको पावर चाहिँ के त 1 भयो भने चाहिँ माथि कन्सट्यान्ट भएर मुनि चाहिँ पावर 1 भयो भने त्यसको के हुन्छ डेरिभेटिभ लग हुन्छ, अथवा डिनोमिनेटरलाई डेरिभेटिभ गर्दा न्युमिनेटर आउँछ भनेपछि एक्स प्लस 1लाई डेरिभेटिभ गर्दा के आयो 1 आयो भनेपछि के त लग के हुनुपर्छ अरे, लग के हुन्छ डिनोमिनेटर हुन्छ भनेपछि एक्स प्लस 1 हुने भयो। अब फेरि 2 अगाडि आइरह्यो होइन, 2लाई सिङ्गल माथि उकालिदिउँ लगको फर्स्ट प्रपर्टी लगाएर eco power log x plus 1 को स्क्वायर हुने भयो। अब त के त इको पावर लग एक्स भने जस्तो फर्ममा गयो, इको पावर लग एक्स भने त एक्स हुन्छ भनेपछि eco power log x plus 1 को होल स्क्वायर भने त के त एक्स प्लस 1 को होल स्क्वायर हुने भयो IF चाहिँ। त्यसो भने अब के गर्नु पर्यो हामीले multiplying on both side, multiplying both sides of equation 1 by IF, we get के हुने भयो त अब हेरौँ त, यसलाई 1 लाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि x plus 1 को whole square dy by dx plus 2 dot x plus 1 x plus 1 को whole square dot y eco power x by x plus 1 को whole square dot x plus 1 को होल स्क्वायर हुने भयो। यति पार्टलाई नचलाउने भनेको छु मैले होइन, यसलाई डाइरेक्ट लेख्ने dy dx के हुने भयो त यो भनेको y लेखिहाल्ने, y अर्को के आयो हामीसँग x plus 1 को होल स्क्वायर। अब यसलाई चाहिँ काटकुट गर्ने, यो र यो चाहिँ काट्यो भनेपछि e को पावर x भयो। अब integrating on both side, integrating, त्यसो भने के हुने भयो त यो त 1 भयो, y x plus 1 को होल स्क्वायर इन्टिग्रेसन e को power x dx, okay y x plus 1 को whole square equal to exponential integration exponential plus c, which is the required solution. Okay, next question मा जाउँ। Question number 6, sin x dy by dx plus cos x dot y equal to sin x cos x. Okay, यो पनि पहिला लिनियर फर्म बनाऊ यसलाई हामीले लिनियर फर्म बनाउनु भने sin x ले के गर्नु पर्यो बोथ साइड डिभाइड गर्नु पर्यो है त। sin x ले बोथ साइड डिभाइड गरिदिनु भने dy by dx plus cos x by sin x y, sin x sin x काटिन्छ भनेपछि के बस्छ हामीलाई cos x. Equation 1, comparing with dy by dx plus py equal to q। त्यसो भने p भनेको कति छ हामीसँग cos x by sin x है त, q भनेको कति छ हामीसँग cos x। अब हामीले के निकाल्नु पर्यो IF integrating factor, e को पावरमा इन्टिग्रेसन p dx भनेपछि e को पावरमा इन्टिग्रेसन p भनेको कति छ हामीसँग cos x by sin x dx। अब हेरौँ त यस्तो फर्म आउने बित्तिकै त डिनोमिनेटरलाई डेरिभेटिभ गर्दा न्युमिनेटर आउँछ भने लग के भन्नु पायो डिनोमिनेटर भन्न पाइयो होइन, भनेपछि के त e को पावर लग के भन्नु पायो डिनोमिनेटर भनेपछि sin x है। यो भने त फेरि के हो त sin x मात्र भयो। ओके, भनेपछि sin x मात्र आयो भनेपछि multiplying on both side, multiplying both sides by of 1 by के ले IF we get. Okay, त्यसो भने अब के गरौँ हामीले 1लाई मल्टिप्लाई गरौँ sin x ले हैन त, sin x dy by dx plus cos x by sin x dot sin x dot y equal to sin x cos x हुने भयो। यति पार्टलाई नचलाउँ भनेको छु हैन, अब सिधै dy by dx लेखौँ, y भयो, अनि हामीले केले मल्टिप्लाई गरे साइन एक्सले, इक्वल टु के त साइन एक्स कस एक्स, यो फर्ममा है त। अब त्यसो भने इन्टिग्रेटिङ गरौँ, इन्टिग्रेटिङ गर्ने यति फर्म त यो integration d by dx भने त 1 भयो भनेपछि y sine x, यतापट्टि पार्ट चाहिँ के त sine integration sine x cos x dx हुने भयो है त। ओके, अब यसलाई इजिली इन्टिग्रेसन गर्न सकिन्छ त? सकिँदैन। किन सकिँदैन भने अब हेरौँ है, हामीलाई लाग्ला यो त युभीमा गयो भनेपछि त इन्टिग्रेसन बाई पार्ट्समा गयो जस्तो लाग्छ, तर इन्टिग्रेसन बाई पार्ट्स लगाउनको लागि के हुनुपर्छ अरे? फङ्सन्सहरू फरक हुनु पर्यो, डिफ्रेन्ट हुनु पर्यो। यो साइन एक्स र कस एक्स दुइटै ट्रिगोनोमेट्रिक फङ्सन हो है, त्यही भएर यसलाई इन्टिग्रेसन बाई पार्ट्स लगाउन पाइँदैन। यदि यो एउटा लगाए पनि भयो, एउटा ट्रिगोनोमेट्रिक भए चाहिँ इन्टिग्रेसन बाई पार्ट्स लगाउन पाइन्थ्यो, एउटा एक्सपोनेन्सियल एउटा ट्रिगोनोमेट्रिक भए इन्टिग्रेसन बाई पार्ट्स लगाउन पाइन्थ्यो, तर सेम फङ्सन, यो पनि ट्रिगोनोमेट्रिक फङ्सन, यो पनि ट्रिगोनोमेट्रिक फङ्सन भएको कारणले यसलाई इन्टिग्रेसन बाई पार्ट्स लगाउन मिल्दैन। त्यसो भने के गर्छौँ त हामीले भन्दाखेरि अब यसलाई अलिकति कुनै फर्ममा लान खोज्छौँ भनेपछि फर्ममा लान खोज्नको लागि त मैले 1/2.2 sine x cos x भनेर गर्न पाएँ नि त होइन। यति भने के फर्ममा गयो त्यसो भने साइन टु एक्समा गयो। ल हेर्नुहोस् भनेपछि y sine x equal to 1/2 अगाडि इन्टिग्रेसन साइन टु एक्स dx। अब त सिङ्गल फर्ममा गइहाल्यो हो कि नै। त्यसो भने के त y sine x equal to 1/2 sine two एक्सको साइनको इन्टिग्रेसन के हो minus cos, minus cos two x। अब यो एक्सको अगाडि के त कोएफिसिएन्ट के छ, भेरिएबल अगाडि कोएफिसिएन्ट के छ 2 छ, त्यो कहाँ झर्छ मुनि झर्छ, प्लस सी। ओके, त्यसो भने के हुने भयो त y sine x equal to minus cos two x by 4 plus c। यो चाहिँ हामीलाई के त रिक्वायर्ड सोल्युसन भयो है त। ओके, नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 7। क्वेसन नम्बर 7मा जाउँ है त। 7मा के भनेको छ हामीसँग भन्दाखेरि tan x dy by dx plus y equal to sec x। Okay, यसलाई हामीले केमा फर्म कस्तो फर्ममा लगाउँ, लिनियर फर्ममा लगाउँ है। लिनियर फर्ममा लगाउनको लागि के गरौँ, टेन एक्सले बोथ साइड डिभाइड गरौँ भनेपछि 1 by tan x y equal to sec x by tan x। यो चाहिँ कस्तो फर्ममा गयो त, लिनियरको फर्ममा गयो है। ओके, अझ यसलाई फर्म बनाइदिने भने टेन एक्स भनेको त साइन बाई कस हुन्छ होइन। अझ एक स्टेप खोलिदिउँ न ल, dy by dx equal to sorry plus के हुने भयो त, यो भनेको 1 by sine x by cos x भयो वाइ, यो भनेको सेक भनेको 1 बाई कस एक्स भयो, टेन भनेको साइन एक्स बाई के त कस एक्स भन्ने भयो। यो कस एक्स कस एक्स के भयो क्यान्सल हुन्छ होइन, यो कस उल्टिन्छ माथि जाँदाखेरि भनेपछि dy by dx plus cos x by sine x y equal to के त, यो भनेको के त 1 बाई साइन एक्स बचिरह्यो, यसलाई 1 मान्यौँ ल। भनेपछि कम्पेरिङ विथ केसँग, with dy by dx plus py equal to q होइन। त्यसो भने पी भनेको कति छ हामीसँग cos x by sine x, q भनेको कति छ हामीसँग 1 बाई साइन एक्स। ओके, त्यसो भने IF भनेको कति हुने भयो त, इन्टिग्रेसन पिडिएक्स हुने भयो। यो भनेको इको पावर पिडिएक्स भनेको के त cos x by sine x dx। Okay, त्यसो भने अब हेरौँ त के हुने भयो त, डिनोमिनेटर डेरिभेटिभ गर्दा के आयो, न्युमिनेटर साइन एक्सको डेरिभेटिभ कस एक्स आयो भनेपछि इको पावर यसको इन्टिग्रेसन भनेको लग के आयो, डिनोमिनेटर भनेपछि साइन एक्स भनेपछि इको पावर लग एक्स भनेको एक्स भनेको थियो, eco power log sine x भनेपछि के भयो त साइन एक्स आयो है त फर्म। ओके, त्यसो भने अब multiplying both sides of 1 by IF we get के हुने भयो त्यसो भने यो फर्मलाई यो 1 यहाँ छ भनेपछि के त sine x dy by dx plus cos x by sine x dot sine x y equal to 1 by sine x dot sine x। यसलाई नचलाउँ अगाडि पार्टलाई हैन, के लेखौँ रे d by dx के हो y लेखिहालौँ, केले मल्टिप्लाई गरे sin x ले, sin x है त। त्यसो भने यो र यो चाहिँ के भयो क्यान्सल भयो भनेपछि 1 हुने भयो, 1। त्यसो भने अब के गरौँ इन्टिग्रेटिङ के भने इन्टिग्रेटिङ अन बोथ साइड गर्ने भने त इन्टिग्रेसन d by dx भनेको त 1 भयो भनेपछि y sin x equal to integration के भयो dx मात्र बच्यो। त्यसो भने y sin x equal to के भयो हामीलाई dx को इन्टिग्रेसन x plus c, यो चाहिँ हामीलाई रिक्वायर्ड सोलुसन भयो है त। अथवा डाइरेक्टली के गर्दै भए नि हुन्थ्यो भनेको थियो हामीले the solution is भनेर, the solution is भनेर यसपछि मल्टिप्लाइङ पछि चाहिँ के भन्छौँ y into if equal to integration q into if dx भए सहिलो हुन्थ्यो। y into if भनेको छ sin x, q भनेको छ 1 by sin x dot 1 के अरे sin x, if भनेको dx, यो चाहिँ भनेपछि y sin x equal to integration of के त dx मात्र भनेपछि x plus c। Directly यति गर्नुको सट्टा यति गरे भने सोलुसन आउँछ। ओके, क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा के भनेको छ त हामीसँग भन्दाखेरि 1 minus x square dy by dx minus xy equal to 1। Okay, यसलाई हामी लिनियर फर्ममा लगाउँ। लिनियर फर्ममा लग्नको लागि के गरौँ 1 माइनस एक्स स्क्वायरले बोथ साइड अल साइड के गरौँ डिभाइड गरौँ भनेपछि dy by dx minus x by 1 minus x square y equal to 1 by 1 minus x square, यसलाई equation 1। Okay, comparing with केसँग dy by dx plus py equal to q। Okay, त्यसो भने के गर्न सकिन्छ अब हामीले p भनेको कति छ हामीसँग p भनेको minus x by 1 minus x square, q भनेको कति छ हामीसँग 1 by 1 minus x square। त्यसो भने if निकालौँ। If भनेको इको होल पावरमा p dx, eco whole पावरमा p भनेको कति छ हामीसँग minus x by 1 minus x square dx है त। ओके, इको पावर अब यहाँनिर हेरौँ त यसमा के छ फर्म हामीलाई भन्दाखेरि मुनि डिनोमिनेटरमा 1 माइनस एक्स स्क्वायर आएको छ भनेपछि डिनोमिनेटर डेरिभेटिभ गरौँ त। डिनोमिनेटर डेरिभेटिभ गर्दा के आयो त माइनस 2x आउँछ भनेपछि हामीलाई त 2 पुगेन नि त होइन। त्यही भएर मैले 1 बाई 2 गरिदिएँ integration minus 2x by 1 minus x square dx यति गरिदिने हो भने त यो डिनोमिनेटरलाई डेरिभेटिभ गर्दा ठ्याक्कै के आयो न्युमिनेटर आयो भनेपछि के त इको पावरमा 1 बाई 2 लग के आयो डिनोमिनेटर गर्नु पऱ्यो 1 माइनस एक्स स्क्वायर हुने भयो। ल हेर्नुहोस्, अब यो 1 बाई 2लाई के गरौँ लगको फर्स्ट प्रोपर्टी लगाएर के त पावरमा उकालिदिउँ है त। इको पावर लग 1 माइनस एक्स स्क्वायरको होल पावरमा 1 बाई 2 गरिदिउँ। यो भने त के हो त इको पावर लग एक्स भनेपछि यति बच्यो भनेपछि 1 माइनस 1 माइनस एक्स स्क्वायरको होल पावरमा 1 बाई 2, यो भनेको रुट अन्डर पनि हो होइन। 1 बाई 2 लेखिरहनु हुन्छ, यसलाई root under 1 minus x square बनाए पनि भयो, यस्तो फर्ममा आयो है त। ओके, अब त्यसो हो भने अब मल्टिप्लाइङ होइन, मल्टिप्लाइङ गरौँ। मल्टिप्लाइङ बोथ साइड्स बाई के अरे of 1 by IF we get के हुने भयो त अब हामीलाई 1मा dy by dx भनेपछि root under 1 minus x square dy by dx minus x by 1 minus x square root under 1 minus x square y equal to 1 by 1 minus x square root under 1 minus x square हुने भयो। मल्टिप्लाई गरेर यो फर्ममा आयो। यति फर्मलाई हामीले के गरौँ d by dx होइन y केले मल्टिप्लाई गरे root under 1 minus x square युभीको फर्ममा लगायो होइन, अनि यसलाई खोलिदिनु भने के आउँछ यही फर्ममा आउँछ। ओके, त्यसो भने के हुने भयो त अब हेरौँ है त, यो ठ्याक्कै एक्चुअलमा एक्स भनेको यस्तो नि root under x dot root under x हो नि त होइन, अनि त्यो भएर एक्स भए त हो नि, अथवा root under x root under x भनेको रुट अन्डर एक्सको स्क्वायर हो नि त। यो भने यसले यसलाई काट्यो भनेपछि के त एक्स नै आउने भनेपछि त यो भनेको त दुइटा रुट अन्डर यस्तो हो नि त, root under 1 minus x square root under 1 minus x square हो।
माथि के छ हामीसँग root under 1 minus x square छ, एउटा र यो र यो के भयो क्यान्सल गरिदियो। ओके, त्यसो भने अब हामीले के गरौँ, इन्टिग्रेटिङ अन बोथ साइड गरौँ हैन। इन्टिग्रेटिङ गर्ने भने यो पार्ट के हो त 1 भयो भनेपछि y root under 1 minus x square. अब बच्यो कति त integration 1 by root under 1 minus x square dx। Okay, त्यसो भने अब यो के फर्ममा गयो त यो त भन्दाखेरि यो त यस्तो फर्ममा गयो नि त, integration dx by root under a square minus x square. यो भने त के हो त साइन इन्भर्स अफ के हो त x by a plus c हो नि त हैन। त्यसो भने यो भने के भयो, यति फर्म भने के भयो त हामीलाई के भयो, यति फर्म भनेको साइन इन्भर्स एक्सको ठाउँमा एक्स नै छ, ए को ठाउँमा 1 छ प्लस सी। भनेपछि के भयो, अब के बच्यो हामीलाई, देयरफोर के भयो त हामीलाई y root under 1 minus x square equal to sine inverse x plus c, which is the required solution. Question number 9 मा हेरौँ। क्वेसन नम्बर 9 मा के छ त भन्दाखेरि dy by dx plus 2x by 1 plus x square y equal to 1 by 1 plus x square को होल स्क्वायर हैन। यो चाहिँ के त लिनियर इक्वेसन हो कि होइन भन्दाखेरि लिनियर इक्वेसन हो है। dy by dx single छ, p dy by dx plus py plus equal to के हो त q को फर्ममा छ हो। सो यसलाई हामी के गरौँ त कम्पेरिङ गरौँ, comparing with dy by dx plus py equal to q हैन। p भनेको छ हामीसँग, p भनेको 2x by 1 plus x square, q भनेको छ हामीसँग q equal to 1 by 1 plus x square को होल स्क्वायर छ। ओके, IF निकालौँ। IF भनेको के हो त इन्टिग्रेसन pdx हैन। इन्टिग्रेसन p भनेको छ हामीसँग 2x by 1 plus x square dx भनेपछि के त डिनोमिनेटर डेरिभेटिभ गरौँ त के आउँछ, न्युमिनेटर आइहाल्यो हैन। 1 प्लस एक्स स्क्वायरको डेरिभेटिभ गर्दा 2x आउँछ भनेपछि के त लग के भन्नु पायो, डिनोमिनेटर भन्नु पायो। भनेपछि इको पावरमा लग के हो त 1 प्लस एक्स स्क्वायर, eco power log 1 plus भनेपछि के त इको पावर लग एक्स भनेको के हुन्छ अरे, यति भनेको 1 भएर के त एक्स हुने भयो हैन। भनेपछि के छ हामीसँग 1 प्लस एक्स स्क्वायर हुने भयो है त। ओके, त्यसो भने के गरौँ, मल्टिप्लाइङ अन बोथ साइड गरौँ हैन। Multiplying both side of 1 by के ले IF, we get, अब IF ले मल्टिप्लाई गर्ने भने इक्वेसन 1 लाई 1 plus x square dy by dx plus 2x by 1 plus x square dot 1 plus x square dot y equal to 1 by 1 plus x square को होल स्क्वायर डट के त 1 प्लस एक्स स्क्वायर हुने भयो। ओके, यति पार्ट भने के गरेको d by dx के भन्छौँ हामीले y लेखौँ हैन, अनि केले मल्टिप्लाई गरे IF ले भनेपछि के त डट 1 प्लस के हो त एक्स स्क्वायर इक्वल टु यो एउटा र के भयो यो एउटा क्यान्सल भयो भनेपछि के त 1 by 1 plus x square बच्यो है त। त्यसो भने अब हामीले के गरौँ, इन्टिग्रेटिङ गर्ने भने के हुने भयो त भन्दाखेरि यति पार्ट मात्र बच्यो। इन्टिग्रेसन d by dx भनेको के 1 भयो, y 1 plus x square भयो, integrations 1 by 1 plus x square के हो त dx। Okay, y 1 plus x square, अब integration 1 by 1 plus x square भनेको के हो, यो भनेको त कस्तो फर्ममा गयो त भन्दाखेरि integrations dx by a square plus x स्क्वायरमा गयो। यो भनेको त 1 by a tan inverse of के हो त x by a plus c हो हैन। त्यस पनि 1 बाई ए भनेपछि ए को ठाउँ कति छ 1 छ, tan inverse of x by a भनेको एक्स ठाउँमा ए को ठाउँ कति छ 1 छ plus c। Okay, y 1 plus x square equal to tan inverse of के हो त x plus c, which is the required solution. Okay, question number 10 मा जाउँ। क्वेसन नम्बर 10 मा 10 ले के भन्छ त भन्दाखेरि dy by dx minus 2xy equal to x भनेपछि यो पनि which is के त linear equation. So we can compare के हो त, कम्पेरिङ विथ केसँग, comparing with dy by dx plus py equal to q। P equal to कति छ हामीसँग minus 2x, q equal to कति छ x छ। इन्टिग्रेटिङ फ्याक्टर निकाल्नु, इन्टिग्रेटिङ फ्याक्टर इको पावरमा इन्टिग्रेसन pdx हुने भयो। इको पावरमा इन्टिग्रेसन p भनेको कति छ हामीसँग माइनस 2x dx है। माइनस 2 लगाएर लेख्नु, माइनस 2 इन्टिग्रेसन x dx हुने भयो। x dx को इन्टिग्रेसन के हुने भयो त x square by 2 हैन, यो 2 2 के गरौँ क्यान्सल गरिदिउँ, भनेपछि इको पावरमा कति आयो हामीलाई त्यसो भने इको पावर माइनस एक्स स्क्वायर आयो है। ओके, त्यसो भने अब हामी जाउँ multiplying on both side, multiplying both sides of 1 by IF, we get अब यो 1 लाई मल्टिप्लाई गर्ने भने इको पावर कति आयो हामीलाई, eco power minus x square dy by dx minus 2x eco power minus x square y equal to x eco power minus x square यस्तो फर्ममा आयो है त। त्यसो भने अब के गर्न सकिन्छ, यो भनेको त d by dx y dot eco power minus x square हुने भयो। यतापट्टि राइटमा के भयो त x eco power minus x square. Okay, integration गरिदिने हो भने के त इन्टिग्रेसन d by dx भनेको 1 भयो, y dot eco power minus x square equal to integration x eco power minus x square dx भयो। ओके, त्यसो भने अब यो त युभीको फर्ममा गयो, युभी गर्दा यो यु भयो भने यो चाहिँ के त भी हुने भयो। अब हामीलाई पावर पनि एक्स स्क्वायर आएको छ भनेपछि यस्तो केसमा चाहिँ हामीले के गरौँ त भन्दाखेरि लेट गरिदिएँ मैले यो एक्स स्क्वायरलाई के गरिदिएँ x square equal to t let गरिदिएँ है। टी लेट गरिदिने हो भने के हुने भयो, तपाईँलाई लेट गरेको कुरालाई के त डेरिभेटिभ पनि गरौँ न। डेरिभेटिभ गर्दाखेरि के हो त 2x equal to dt by dx हो। त्यसो भने यो एक्स dx उता कटाउनु भने x dx equal to dt by 2 भन्न पाइयो। यतापट्टिको पार्टलाई यत्तिकै लेखिरहौँ अथवा टी नै लेखे पनि केही फरक पर्दैन ल। y eco power ल माइनस टी नै लेख्यो भने केही फरक पर्दैन, अथवा एक्स स्क्वायरै लेखिरहौँ, एक्स स्क्वायर लेखिरहौँ, यतापट्टि हामीलाई इन्टिग्रेसन गर्नु पर्दैन नि त होइन। सो त्यसो भने अब हेर्नु त एक्स dx भने त के भन्नु पाइयो त एक्स dx भने dt by 2 भन्न पाइयो, इन्टिग्रेसन dt by 2 भन्न पाइयो। भनेपछि इको पावरमा कति भयो त माइनस एक्स स्क्वायर भनेको चाहिँ हामीसँग टी लेट गर्यो टी। ओके, त्यसो भनेको यो भनेको कस्तो फर्ममा त eco power minus x square equal to 1 by 2 integration eco power minus t dt हुने भयो। ओके, y eco power minus x square 1 by 2 integration of eco power minus t भनेको एक्सपोनेन्सियल इन्टिग्रेसन, एक्सपोनेन्सियल, तर यहाँ भेरिएबलको अगाडि कति छ कोएफिसिएन्ट माइनस 1 छ भनेपछि माइनस 1 मुनि झऱ्यो प्लस सी हुने भयो है। ओके, त्यसो भने के त y eco power minus x square equal to minus 1 by 2 eco power minus t plus c. Okay, टीको ठाउँमा भ्यालु राखिदिउँ, y eco power minus x square equal to minus 1 by 2 eco power minus t भने माइनस टी भनेको छ x square plus c। अब यो eco power minus x square divide गरिदिने हो भने त के हुने भयो त यो र यो त क्यान्सल हुन्छ, भनेपछि y equal to minus 1 by 2 यो र यो क्यान्सल भयो, यो मुनि जाँदा मुनिमा पावरमा माइनस एक्स स्क्वायर हुन्छ नि, माथि उक्लिँदा के हुन्छ प्लस सी इको पावर एक्स square हुने भयो, which is the required solution. Question 11 के भनेको छ हामीसँग dy by dx plus y by x square equal to 1 by x square है। त्यसो यो पनि के हो त लिनियर इक्वेसन हो, कस्तो फर्ममा छ dy by dx plus py equal to q भन्ने फर्ममा छ। भनेपछि के त comparing with dy by dx plus py equal to q, p भनेको छ हामीसँग 1 by x square छ, q भनेको छ हामीसँग 1 by x square छ हैन, 1 by x square नै छ। ओके, त्यसो भने अब हेरौँ IF निकालौँ। IF भनेको के हो त इन्टिग्रेसन pdx, यो भनेको के हो इको पावरमा p भनेको छ 1 by x square dx। अब यस्तो केसमा चाहिँ हेरौँ है त, यहाँनिर चाहिँ यसलाई डेरिभेटिभ डिनोमिनेटर डेरिभेटिभ न्युमिनेटर आयो भने भन्ने केस भइरहेको थियो। अब हामीलाई डिनोमिनेटर डेरिभेटिभ गर्दा न्युमिनेटर आउँछ त? आउँदैन। भनेपछि अब यहाँ माथि कन्स्ट्यान्टै छ भने, कन्स्ट्यान्ट छ भने यो मुनिकोलाई माथि उकाल्न मिल्यो नि त हामीले, होइन? Eco power integration x minus 2 dx हुने भयो। अब यहाँ त कुन रुल आयो? फर्स्टकै पावरवाला इन्टिग्रेसनको रुल आयो भनेपछि के हुने भयो त? Eco power x minus 2 plus 1 भनेपछि minus 1 by minus 1। Okay, यो भनेको के त? इको पावर माइनस होइन 1 बाई एक्स हुने भयो यो मुनि राख्ने हो भने। भनेपछि eco power minus 1 by एक्सको फर्म आयो, यो चाहिँ IF आयो है। त्यसपछि अब मल्टिप्लाइङ के हो त? Both side of 1 by IF we get के हुने भयो त्यसो भने 1लाई मल्टिप्लाई गरिदिने भने eco power minus 1 by x dy by dx plus y by x square dot eco power minus 1 by x equal to 1 by x square dot eco power minus 1 by x, यस्तो फर्म आइदियो। भनेपछि अब अगाडिको पार्टलाई के गरौँ? डी बाई डिएक्स बनाइहालौँ। Why dot के भयो? Eco power minus 1 by x equal to, यो त केही पनि गर्न सक्ने कन्डिसन छैन, 1 by x square dot eco power minus 1 by x। अब इन्टिग्रेटिङ गरिदिउँ। इन्टिग्रेटिङ गरिदिने हो भने के हुने भयो त त्यसो भने भन्दाखेरि y eco power 1 by x, यसलाई integration sign 1 by x square eco power minus 1 by x dx। अब यो पनि त्यति सहजै इन्टिग्रेसन गर्न सक्ने कन्डिसन छैन, त्यही भएर हामीले इको पावरमा जे छ त्यसलाई लेट गरिदिउँ। लेट त्यसो भने के गरौँ? 1 by x equal to t let गरौँ। लेट गरेको कुरा डेरिभेटिभ गरिदिने हो भने त के हुने भयो त? यो भनेको त minus 1 by x square dx हुने भयो होइन, इक्वल टु dt हुने भयो यसलाई डेरिभेटिभ गर्दाखेरि। ओके, त्यसो भने अब हामीलाई त यो 1 by x square dx भनेको त माइनस के भन्नु पायो? dt भन्न पाइयो। माइनस के भन्नु पायो? dt भन्न पाइयो है। त्यसो भने के गर्न सकिन्छ त हामीले भन्दाखेरि अब y यसमै लगेर राखिदिउँ, y equal power minus 1 by x equal to 1 by x square dt भन्ने ठाउँमा के भन्नु पायो अरे? माइनस dt भन्न पाएँ, माइनस अगाडि लेखेँ मैले है। भनेपछि अब eco power minus 1 by x भनेको ठाउँमा eco power minus 1 by x भनेको माइनस टी हुने भयो। ओके, यसलाई इन्टिग्रेसन गरिदिउँ। Y eco power minus 1 by x equal to minus यसको एक्सपोनेन्सियल इन्टिग्रेसन, एक्सपोनेन्सियलै टीको अगाडि माइनस 1 छ, माइनस 1 मुनि झऱ्यो plus c, minus minus plus भयो हो। Y eco power minus 1 by x eco power minus t भनेपछि टी भनेको चाहिँ हामीसँग 1 बाई एक्स प्लस सी। अब यो लेफ्टलाई के गरौँ? राइटमा लगेर डिभाइड गरिदिउँ भनेपछि त के त y equal to यो त क्यान्सल हुन्छ, 1 प्लस सी मुनि माइनस 1 बाई एक्स भनेपछि माथि उक्लिँदा के हुन्छ? C eco power 1 by x, which is the के त required solution. Okay, next क्वेसनमा जाउँ। क्वेसन नम्बर 12मा, क्वेसन नम्बर 12मा के छ हामीसँग? 1 plus x dy by dx minus xy equal to 1 minus x हुने भयो हैन, x छ। ओके, त्यसो भने के हो त? यो त लिनियर फर्ममा छैन, लिनियर फर्ममा छैन भने लिनियर बनाऊ भनेपछि के त 1 प्लस एक्सले के गरौँ? बोथ साइड के गरौँ? डिभाइड गरौँ है। भनेपछि के त dy by dx minus x by 1 plus x y equal to 1 minus x by 1 plus x है, इक्वेसन 1 बनाऊ। ओके, त्यसपछि comparing with dy by dx plus py equal to q। Okay, p equal to कति छ हामीसँग? Minus x by 1 plus x, q equal to कति छ हामीसँग? 1 minus x by 1 plus x। Okay, अब हामीलाई के चाहियो? IF, integrating factor, e को पावरमा p dx हुने भयो। E p भनेको कति हो त? Minus x by 1 plus x dx। Okay, अब यसलाई इन्टिग्रेसन गर्नु पर्यो है त। अब यसलाई इन्टिग्रेसन गर्न त्यति सहज नहोला।
किनभने डिनोमिनेटरलाई डेरिभेटिभ गर्दा न्युमिनेटर पनि आउँदैन। भनेपछि यसलाई केही टुक्राउने फर्म बनाउनु पऱ्यो हामीले हैन। केही टुक्राउने फर्म बनाउने हो भने टुक्रा पारिदिने हो भने के हुने भयो त अलिक सहज होला। भनेपछि यस्तो छ minus x by 1 plus x छ भनेपछि यसलाई मुनिलाई नि 1 प्लस एक्सै बनाउने हो भने त 1 प्लस एक्स बनाउनको लागि के गर्न सकिएला त्यसो भने यस्तो गर्न सकिन्छ 1 माइनस 1 प्लस एक्स, यो भने 1 1 क्यान्सल भइहाल्यो, यो माइनसले खोल्दा माइनस एक्स भयो, 1 प्लस एक्स भयो। यसलाई यस्तो गरिदिने हो भने त 1 बाई 1 प्लस एक्स हुने भयो। अनि यसले यसलाई डिभाइड गर्दाखेरि 1 by 1 plus x 1 by के अरे 1 plus x by 1 plus x भन्दा त के त 1 भयो। यसको इन्टिग्रेसन गर्दा यसको नि इन्टिग्रेसन हुन्छ, यसको नि इन्टिग्रेसन हुन्छ है। यस्तो फर्ममा बनाउनु पर्यो हामी। त्यसो भने यो भने के हो त भन्दाखेरि ई को होल पावरमा 1 minus bracket 1 plus x whole by 1 plus x dx। अब यो भनेको कस्तो फर्म हो त, यो भनेको ई को पावरमा 1 by 1 plus x minus 1 dx। Okay okay, त्यसो भने के भन्नु पायो, अब यतिको इन्टिग्रेसन गर्ने भने ई को power 1 by 1 plus एक्सको integration के त लग के भयो हामीलाई 1 प्लस एक्स माइनस इन्टिग्रेसन डिएक्सको इन्टिग्रेसन एक्स हुने भयो है। अब यसलाई पनि अब ई को पावरमा छ भने त टुक्राउन पाइयो नि त यसरी हामीले ई को पावरमा log 1 plus x dot e को पावर माइनस एक्स यसरी टुक्राउन पाइन्छ। यो भनेको चाहिँ के त ई को power log 1 plus x भनेको के त 1 प्लस एक्स मात्र हो, यो भने ई को पावर माइनस एक्स। यो फर्ममा आइएफको फर्म चाहिँ कस्तो त 1 प्लस एक्स डट ई को पावर माइनस एक्स हैन। Multiplying both sides of 1 by IF we get के हुने भयो त्यसो भने 1 भनेको यहीँ रहेछ, dy by dx मा के त मल्टिप्लाई गरिदिउँ 1 plus x e को power minus x dy by dx minus x by 1 plus x केले मल्टिप्लाई 1 plus x e को power minus x y 1 minus x by 1 plus x फेरि केले मल्टिप्लाई 1 प्लस x e को पावर माइनस x। यो र यो त क्यान्सल भइहाल्यो हैन, यो र यो पनि क्यान्सल हुन्छ है। यति भने कस्तो फर्म बन्छ अरे d by dx y dot के भन्नु पर्यो, यतिले मल्टिप्लाई गरेको हो नि त हैन, 1 प्लस x e को पावर माइनस x है। अब यहाँ बच्यो कति 1 माइनस x e को power minus x. Okay, integrating के गर्ने त इन्टिग्रेसन गर्ने भने त y 1 plus x e को पावर माइनस x, यता राइटमा के हुने भयो त integration 1 minus x e को पावर माइनस x dx, राइटलाई मात्र चलाउँ हामीले। अब यो त यसले यसलाई मल्टिप्लाई गरिदियो भने त इन्टिग्रेसन ई को पावर माइनस एक्स भयो, यसले यसलाई मल्टिप्लाई गरिदियो भने त एक्स ई को पावर माइनस एक्स बाहिर के हो त dx हुने भयो। y 1 plus x e को power minus x equal to integration के आएको थियो ई को power minus x minus x e को पावर माइनस एक्स dx, यो फर्म आएको थियो हो। ओके, त्यसो हो भने अब हेरौँ है त, यसलाई टुक्राइदिउँ त इन्टिग्रेसन ई को power minus x dx minus integration x e को पावर माइनस एक्स dx हुने भयो है त। ओके, यसको इन्टिग्रेसन के हुने भयो त भन्दाखेरि एक्सपोनेन्सियल इन्टिग्रेसन एक्सपोनेन्सियल, यहाँ पावरमा के छ हामीसँग एक्सको अगाडि कति छ कोएफिसिएन्ट कति छ माइनस वान छ भनेपछि माइनस वान हुने भयो माइनस। अब यहाँ त कुन रुल आयो इन्टिग्रेसन बाई पार्ट्स भनेपछि के त युभिडिएक्स भनेपछि u same integration of v dx हैन, minus derivative of u with respect to x हैन, इन्टिग्रेसन अफ भी डिएक्स बाहिर के त dx, यसरी इन्टिग्रेसन गर्नु पर्यो हामीले। भनेपछि केलाई यसलाई यु मान्यौँ यसलाई भी मान्यौँ भनेपछि you same integration of के हो ई को पावर माइनस एक्स dx है, फेरि माइनस डेरिभेटिभ अफ you भनेपछि के त dx by dx integration of v e को पावर माइनस एक्स dx बाहिर dx। Okay, त्यो भनेको के त माइनस ई को पावर माइनस एक्स माइनस है यो एक्स यसको इन्टिग्रेसन ई को power minus x by minus one minus यसको डेरिभेटिभ वान भइहाल्यो, यसको ई को power minus x by minus one dx। Okay, फेरि हेरौँ, इको पावर माइनस एक्स, यो भनेको माइनस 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 प्लस हुन्छ, यसले यसलाई मल्टिप्लाई गर्दा प्लस हुने भयो। X eco power minus x minus minus plus into minus minus eco power minus x dx हुने है। त्यसो भने फेरि के भयो हामीलाई eco power minus x plus x eco power minus x minus eco power minus x भने eco power minus x by minus 1 plus c. Okay, eco power minus x plus x eco power minus x minus minus plus eco power minus x plus c हुने भयो। यो त के भयो, यहीँ क्यान्सल भयो हैन। अब बच्यो कति त्यसो भने x eco power minus x plus c. Okay, त्यसो भने यो चाहिँ इको पावर माइनस एक्सले उता डिभाइड गरिदिने भने त के हुने भयो त, y 1 plus x eco power minus x eco power minus x cancel हुन्छ, भनेपछि x plus c by eco power minus x हुने भयो। Y 1 plus x equal to x plus c eco power x, यो चाहिँ हामीलाई के त रिक्वायर्ड सोल्युसन हुने भयो है। ओके, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 मा के भनेको छ हामीसँग भन्दाखेरि x dy by dx plus 2y equal to x square log x है। यसलाई पहिला लिनियर बनाऊ, एक्सले बोथ साइड के गरौँ डिभाइड गरौँ हैन। Dy by dx plus 2 by x y equal to x square by x गर्दाखेरि एक्स मात्र बच्छ log x, यसलाई इक्वेसन 1 मान्यौँ। हियर यहाँनिर के छ हामीसँग p भनेको 2 बाई एक्स छ हैन, q भनेको कति छ हामीसँग x log x छ। ओके, त्यसो भने इन्टिग्रेटिङ फ्याक्टर निकाल्नु, e को पावरमा p dx, यो भनेको के हो त e integration 2 by x dx, यो भनेको e 2 integration 1 by x dx e 2, यो भनेको त log x। Okay, e को पावर अब यो 2 लाई के त पावरमा गर्नु भनेपछि log x square equal to x square चाहिँ के रहेछ हामीलाई इन्टिग्रेटिङ फ्याक्टर रहेछ हैन। Multiplying both side of 1 by के ले if we get, त्यसो भने के भयो हामीलाई x square dy by dx plus 2 dot x x square y equal to x dot x square log x। Okay, यति पार्ट भने के भयो d by dx y dot x square हैन। यति पार्ट भने के भयो x cube log x। Okay, अब यसलाई इन्टिग्रेसन गरिदिउँ भनेपछि के त इन्टिग्रेटिङ के भयो यति पार्ट भनेको y x square integration x cube log x dx। Okay, फेरि हामीलाई के को फर्ममा गयो इन्टिग्रेटिङ बाई पार्ट्समा गयो हैन। त्यसो भने y x square equal to अब इन्टिग्रेटिङ बाई पार्ट्सको लगाउनु भनेको त u same integration of v। अब यसलाई v को इन्टिग्रेसन हामीलाई के अरे v भनेपछि log x को इन्टिग्रेसन डाइरेक्टली हामीलाई थाहा छैन गर्नुपर्छ, त्यही भएर यसलाई चाहिँ यु मानिदिउँ यसलाई चाहिँ v मानिदिउँ भने सहिलो हुन्छ हामीलाई है। ल त्यसै गरी log x लाई यु मानिदिउँ अनि x क्युबलाई के त v मानिदिउँ भनेपछि log x same के को integration x cube dx minus derivative of u भनेपछि log x u हैन, log x by dx के को डेरिभेटिभ के अरे के को इन्टिग्रेसन v को x cube dx बाहिर dx है। Okay, equal to log x x cube integration x को power 4 by 4 minus integrations यो भनेको 1 by x x cube को x को power 4 by 4 dx। Okay, x को power 4 by 4 log x भयो, यो x x cancel भयो, माइनस 1 by 4 आयो, x को पावर क्युबको इन्टिग्रेसन भनेको फेरि के त x को power 4 by 4 plus c हुने भयो है। Therefore y x square equal to x को power 4 by 4 log x minus 1 by 16 x को पावर 4 प्लस c हुने भयो। अथवा के गर्न सकिन्छ यो x स्क्वायरलाई उता डिभाइड गरिदिने हो भने त कस्तो फर्म बन्छ हामीलाई y equal to x square by 4 log x minus 1 by 16 x square plus c by x square यस्तो फर्म आउने भयो है त।